अपाङ्ग एकता आवास केन्द्रमा सधैँ जसो आज पनि बर्थडे कार्यक्रम लिएर एउटा होइन दुईजनाको बर्थडे है। आज चाहिँ एकजना त उहाँ नै हुनुहुन्छ, उहाँको नाम के अरे? पेमा बहिनी, अनि अर्को चाहिँ नुमु होइन, उहाँहरूको साङ नुमु होइन, अप्ठ्यारो हुन्छ। उहाँहरू दुईजनाको आज बर्थडे एकैचोटि परेको छ। पहिला पनि आउनुभएको सरहरू यहाँ आउनुभएको थिएन, कसरी थाहा पाउनुभयो त यहाँ?
पहिला आएको थिएन। म त गुगल गरेर हो, अनि हाम्रो त्यो दाईको स्टोरी सुने त मैले युट्युबबाटै।
हो ल, हजुर। यही कारणले हामी म त्यति सन्चो नभए पनि यहाँ संयुक्त अपाङ्ग एकता हाउसको म्यानेजर हुँ म। हाम्रा भाइ बहिनीहरू सधैँ जसो यसरी नै राखेर हामी कार्यक्रम गर्छौँ। यस्तै हाम्रो चाहिँ डिसेबल अनलाइन टिभी छ, जोइन्ट डिसेबल युनिटी आवाज भन्ने एउटा हाम्रो साइट पनि छ। त्यो कारणले हामी सानो 5 मिनटको कार्यक्रम गरेर आज मायाको चिनो चाहिँ रहन्छ एउटा खादा माला लगाएर जति पनि हुनुहुन्छ हामीलाई सम्पूर्ण हेर्ने महानुभावहरूले यसरी नै आएर यसै हाम्रो केन्द्रमा आएर बालबच्चाहरूको मुखमा एक थाक उहाँहरूले खानाको पनि व्यवस्था गरिदिनु भएको छ, केकको साथै है, कोकको व्यवस्था पनि गरिदिनु भएको छ। अब यो कार्यक्रमलाई लामो नगरिकन म पनि अलिक अस्वस्थ जस्तो छु आज है। उहाँ बहिनी र उहाँ दिदीहरूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिँदै हामी पहिला यहाँ उपस्थित बहिनीलाई चाहिँ हाम्रो यो खादा लगाइदिनु मिल्छ कि लगाइदिएर हामी चाहिँ यो जन्मदिनको शुभकामना दिन्छौँ। अलिक पर जाउँ न, तिमीहरू पोरै आइसकेको छ। सरहरूलाई पनि के छ हजुर मेन
हामी पर्दैन भयो बहिनी भएर।
ल। आजको बर्थडे दिदीहरूको नाम थाहा भयो तिमीहरूलाई?
ल भन त ल।
हामीलाई हिजो यो चाहिँ नाम त गरे जति
पेमा दिदी हो एउटा है,
साङ लामो
पेमा साङ लामु एउटा, अनि अर्को
हामीलाई नाम त नगरे पनि
पेमा
पेमा र साङ लामु दुईटा दिदीहरू है।
ठिकै छ।
अब हामी कार्यक्रमलाई चाहिँ लामो नबनाइकन खाना पनि खानुपर्छ है।
हजुर हस्।
यो चाहिँ उहाँ बहिनीकै हातबाट केक काटेर सानो बच्चालाई अनि यहाँ
त्यो पछि केक बाँड्यो
खाने कार्यक्रम छ। अनि तिमीहरूले जोरदारसँगले ह्याप्पी बर्थडे पनि भन्नेछौ है आज।
सबैजना है। ल
पेमा अर्को नुमु है,
ताले ल
खुवाइदिनु न तपाईँहरूले कसरी उहाँलाई बहिनीको अनि के मतलब भयो
हुन्छ हुन्छ, दाइले खुवाउनु दाइले।
ठ्याक्कै
गर।
लाइन बसेर ल सबजना लाइन बस्ने ल।
हामी केक काटिसकेर उहाँहरूलाई जन्मदिनको शुभकामना दिइसकेका छौँ। अबको कार्यक्रम भनेको केक बाँड्ने, त्यसपछि हाम्रो खाना पनि तयार छ। सबैजनाहरूलाई हेरिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हामी पनि वर्षपछि आउनु पाऊँ।